सामाजिक सञ्जालहरू बन्द भएपछि जेन्जी पुस्ताको आन्दोलनले लियो उग्र रूप, संसद भवनको बार भत्काउनदेखि आगजनीसम्म। जेन्जी पुस्ताको आन्दोलन आज बिहान 11 बजेबाट माइतीघर मण्डलाबाट सुरु भएर संसद भवनसम्म आएको हो। आन्दोलनमा युवाहरूको सहभागिता एकदमै धेरै देखिन्थ्यो। युवाको यस्तो सहभागिता देखेर लाग्यो कि देशमा अझै युवा बाँकी रहेछन्। जेन्जी पुस्ताको आन्दोलन आज बिहान 11 बजेबाट माइतीघर मण्डलाबाट सुरु भएर संसद भवनसम्म आएको हो। आन्दोलनमा युवाहरूको सहभागिता एकदमै धेरै देखिन्थ्यो। युवाको यस्तो सहभागिता देखेर लाग्यो कि देशमा अझै युवा बाँकी रहेछन्। तर जबसम्म सामाजिक सञ्जाल बन्द थिएन, युवा कहाँ थिए भन्ने प्रश्न पनि छ। के सामाजिक सञ्जालको जन्जालमा फसेर युवा सहभागिता नदेखिएको हो त? जेन्जी पुस्ता भनेको करिब 1997 देखि 2012 को बीचमा जन्मिएको मानिसहरूको पुस्ता हो। यो पुस्तालाई डिजिटल नेटिभ भनेर पनि चिनिन्छ, किनभने यो पुस्ता टेक्नोलोजी र इन्टरनेटको प्रभावमा हुर्किएको पुस्ता हो। जेन्जी पुस्ताले बाल्यकालदेखि नै स्मार्टफोन, सामाजिक सञ्जाल र डिजिटल प्रविधिको पहुँच पाएको पुस्ता हो। आन्दोलनमा सरकारमा रहेका नेतृत्वको बहिष्कारदेखि लिएर सामाजिक सञ्जाल पुनः सुचारू गर लगायतका युवाहरूको नारा देखिन्थ्यो। सुरुमा युवाहरूको आन्दोलन शान्तिपूर्ण देखिए पनि आन्दोलनले पछि गएर उग्र रूप लिएपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। त्यसपछि युवाहरू आक्रोशित भएर संसद भवनको बार भत्काउनदेखि लिएर आगजनी समेत गरे। जेन्जी पुस्ताहरूको आन्दोलन अझै जारी छ।